पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
होइन हौ बालेन दाई, के बोल्नुभयो यस्तो? प्रधानमन्त्री कहिले बोलेन बोलेन बोलेन, अब प्रधानमन्त्रीको स्वर कहिले सुन्ने हो, आवाज कहिले सुन्ने हो भन्ने एउटा जिज्ञासा बोकेर बसिराखेका 3 करोड नेपालीलाई आज सदनमा पहिलो पटक बोलेर के साबित गर्न खोज्नुभयो? अहिलेसम्म कसैले पनि भनेका थिएनन् कि नेपालले पनि भारतको भूमि मिचिरहेको छ। न त्यो भारतलाई थाहा छ, भारतले बोल्या छ, न कुनै भारतीय मिडियाकर्मीले बोल्या छ, न कुनै अन्तर्राष्ट्रिय सञ्चारकर्मीले बोल्या छ। आज आएर तपाईँले आफ्नो देश बनाउन भनेर जानुभएको प्रधानमन्त्रीको पदमा बसेर अभिव्यक्ति दिँदै गर्दाखेरि आफ्नो नेपालको हितमा होइन कि नेपालभन्दा अरू देशको हितमा अथवा भारतको हितमा बोल्नुको अर्थ के हो? संसदमा पुग्नुभन्दा अगाडि अथवा प्रधानमन्त्री हुनुभन्दा अगाडि त ग्रेटर नेपालको नक्सा देखाएर पुरै नेपालीहरूलाई उत्साहित पारेका थिए। आज आएर नेपालले पनि भारतको भूमि मिच्यो भन्ने कुरा अस्ति आएर थाहा पायो भन्नुभयो तपाईँले। अस्ति भन्नाले कहिले अस्ति? त्योभन्दा अगाडि तपाईँ के हेरेर बस्नु भइरहेको थियो? के तपाईँको त्यो कालो चस्माबाट, त्यो कालो चस्माभित्रको आँखाबाट योभन्दा अगाडि ती कर्तुतहरू अथवा हामीले गरेका गल्तीहरू अथवा तपाईँले आफूले गरेका गल्तीहरू के देख्नुभएका थिएनन् र? के साँच्चीकै नेपालले गल्ती गरे हो? साँच्चीकै नेपालले भारतको भूमि मिचेर बसिराखेको हो?